आदरणीय दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि यहाँहरू समक्ष म एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ पाप कर्तरी योग। यो पाप कर्तरी योग कसरी निर्माण हुन्छ, यो पाप कर्तरी योग निर्माण भएका व्यक्तिहरूले जीवनमा कस्तो किसिमको सङ्घर्ष गर्नुपर्छ, जीवन कसरी दुःखदायी हुन्छ र उनीहरू जीवन समग्र जीवन कसरी भोग्नुपर्छ भन्ने बारेमा म यहाँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। पाप कर्तरी योग दोस्रो र बाह्रौँ घरमा पाप ग्रह बसेको छ र बीचमा शुभ ग्रह बसेको छ भने त्यस्ता जातकलाई पाप कर्तरी योग भएको जातक भनिन्छ। किनभने शुभ ग्रहले त्यो पाप ग्रहको कैँचीको बीचमा परेपछि शुभ ग्रहले आफ्नो फलै दिन सक्दैन। जीवन एकदमै सङ्घर्षशील हुन्छ यस्ता व्यक्तिहरूको। यस्ता व्यक्तिहरू कस्ता हुन्छन् भने हरेक काममा रुकावट हुन्छ। प्रगति, सन्तान, शिक्षा सम्पूर्ण कुराहरू ढिला हुन्छन्। यिनीहरूको विवाह पनि ढिला हुन्छ, किनभने केही काम गर्नै दिँदैन। यिनीहरू यति मेहनती हुन्छन्, यति प्रगतिशील हुन्छन्, यति अध्ययनशील हुन्छन्, तर आफूले जुन ठाउँमा आफ्नो क्षमता देखाउनु पर्ने हुन्छ, जुन ठाउँमा आफ्नो गरेको चिज देखाउन सक्ने हुन्छ, त्यो ठाउँमा उनीहरू चुक्छन्। किनभने अदृश्य शक्तिले उनीहरूको शक्तिलाई तानिदिरहेको हुन्छ। त्यस कारणले यिनीहरू जहिले पनि आफू एकदम क्षमता हुन्छन्, शक्तिशाली हुन्छन् र हरेक कुरामा निपुण हुन्छन्, तर जुन ठाउँमा उसले आफ्नो क्षमता देखाउन सक्नु पर्ने हुन्छ त्यो ठाउँमा देखाउन सक्ने अवस्था हुँदैन। जस्तो कार्यालयमा पनि योग्यताको हिसाबले, हरेक हिसाबले, अनुभव हिसाबले चाहिँ ऊ एकदम राम्रो हुन्छ, तर ऊभन्दा जुनियर मान्छेले उसलाई नियन्त्रण गरिरहेको हुन्छ, किनभने ग्रहको प्रभाव यस्तो रहन्छ। अब यस्ता जातकहरू जस्तो यो पाप कर्तरी योग झन् लग्न र चन्द्रमा बस्थ्यो भने त एकदमै यिनीहरूको चाहिँ चन्द्रमा मनसो जातः भन्छ, किनभने चन्द्रमा मनकारक ग्रह हो होइन। मङ्गल र शनिको बिचमा चन्द्रमा छ भने त यस्ता व्यक्तिहरूलाई एकदमै कमजोर बनाउँछ। किनभने यस्ता व्यक्तिहरूलाई चाहिँ म जीवनमा मसँग के पनि छैन, म एकदमै मलाई आफन्तले पनि सहयोग गर्दैनन्, मेरा कसैले पनि सहयोग गर्दैन, मेरो कोही छैन, म एक्लो जीवन हो, त्यस कारणले मलाई परेको बेलामा कसैले पनि सहयोग गर्दैन भन्ने किसिमको भावना विकास हुन्छ यस्ता व्यक्तिहरूमा। नैराश्यताको भावना हुन्छ, इच्छा शक्ति, धैर्यता एकदमै कमजोर अवस्थामा पुगिसकेको हुन्छ र यस्ता मान्छेहरू एक्लै दुक्लै हिँड्दा पनि आफूलाई एकदम असुरक्षित महसुस पनि गर्छन्, किनभने यो ग्रहको प्रभावै यस्तै हुन्छ। र यस्ता व्यक्तिहरू जीवनमा अनेक किसिमले ठक्कर खाँदै ठक्कर खाँदै ठक्कर खाँदै धेरै जीवन धेरै ठक्कर खाएर मात्रै अन्तिममा सफलतातिर पुग्छन्, किनभने यो शुभ ग्रहको केही प्रभावै गर्न दिँदैन पाप ग्रहहरूले। त्यस कारणले यसका विभिन्न उपायहरू पनि छन्। त्यो उपायहरूको लागि चाहिँ यहाँले विज्ञ ज्योतिषहरूसँग सम्पर्क पनि राख्न सक्नुहुनेछ होइन। त्यसले गर्दाखेरि जस्तो यस्तो व्यक्तिहरू चाहिँ सङ्घर्ष गर्दा गर्दा अन्तिम समयमा चाहिँ जीवनबाट धेरै कुरा पाठ सिकेर, सङ्घर्षबाट धेरै कुराहरू, धेरै आँधी बेरीबाट ठक्कर खाएर यिनीहरूले चाहिँ सफलता चाहिँ अन्तिममा सफलता प्राप्त पनि गर्छन् भन्ने पनि शास्त्रीय मान्यता रहेको छ। हवस् त दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण जानकारीबाट यहाँहरू समक्ष बिदा हुन चाहन्छु। नमस्कार।